आदरणीय दर्शकवृन्द नमस्कार। म अहिले सप्तरी जिल्लाको अग्नीसाईर कृष्णासवरन गाउँपालिका वडा नम्बर 5 स्थित रहेको श्री हिरावती आधारभूत विद्यालयमा आइसकेको छु र यहाँ एउटा नयाँ कुरोको उद्घाटन भएको छ र त्यो कुरा के हो भन्दाखेरि यो अग्नीसाईर गाउँपालिकामा पहिलोचोटि यो पुस्तकालयको स्थापना भएको छ र जुन मेरो पछाडि देख्न सक्नुहुन्छ यो पुस्तकालयमा के छ, कस्तो नियम छ र कुन खालको बुकहरू छ, कस्तो मान्छेहरूले सेवा लिन सक्छ, कस्तो मान्छेले सुविधा र यसको फाइदा लिन सकिन्छ, म डाइरेक्ट त्यही पुस्तकालयभित्र चाहिँ गएर देखाउन चाहन्छु। र यो पहिलोचोटि अग्नीसाईर गाउँपालिकामा स्थापना भएको छ।
मेरो नाम गयाराम चौधरी, म अग्नीसाईर कृष्णासवरन गाउँपालिका वडा नम्बर 5 को वडा सदस्य एवं समाजसेवी। यो पुस्तकालयको मलाई स्थापना गर्ने सोच चाहिँ कहाँबाट आयो भने नि, यो मैले स्कुलको बच्चाहरू चाहिँ होइन, मैले धेरै चाहिँ यो कोर्सबाट पनि होइन अगाडिको पुस्तकहरू पढुन्, अझै यो के भन्छ त्यो आफ्नो आफ्नो सब्जेक्टमा चाहिँ निखारुन् होइन, त्यो हिसाबले मैले चाहिँ एक्स्ट्रा चाहिँ उहाँहरूलाई बुकहरू ल्याइदिएर होइन पढोस् र यो के भन्छ सरकारी जागिरीहरूको लागि पनि यसमा चाहिँ मैले यो बुकहरू चाहिँ ल्याइदिएको छु होइन। यसबाट के हुन्छ भने यो हाम्रो गाउँपालिका वार्ड नम्बर 5 भित्रका युवा युवतीहरू धेरै अहिले बिग्रिरहेछ, बाहिर बाहिर यताउति खेलिरहेछ, बसिरहेछ होइन। अनि उहाँहरूले यो के भन्छ यहाँ आएर स्कुलको समयमा समय दियो र यस्ता यस्ता बुकहरू छ होइन, त्यो अध्ययन गरेर उच्च शिक्षा हासिल गर्नलाई होस् अथवा सरकारी जागिरमा पस्नलाई होस् होइन, उहाँहरू चाहिँ यस्तो यस्तो यो के भन्छ उद्देश्य प्राप्ति गर्नको लागि मैले चाहिँ यो वडा स्तरबाट मैले स्थापना गर्नलाई यसमा चाहिँ अग्निसारको मात्र होइन, नेपालको जताबाट जो भए पनि यहाँ इन्ट्री पाउँछ होइन। तर स्कुलको समयमा चाहिँ स्कुलको बालबच्चाहरूलाई डिस्टर्ब नहुने गरी
जसरी चाहिँ यहाँ आउँदाखेरि चाहिँ प्रक्रिया प्रोसेस के के छ, जसरी दर्ता गराउनु पर्ने हो कि केही फिस तिर्नुपर्ने हो कि के छ यहाँ सेवा?
अब यो के भन्छ हामीले त यसलाई निःशुल्क गरेका छौँ होइन। अब यसमा चाहिँ म यो के भन्छ साथीहरूलाई के भन्न चाहन्छु भने नि, तपाईँहरूसँग पनि यस्ता यस्ता पुस्तकहरू छ भने होइन तपाईँहरू यहाँ आउनुहोस् होइन, तपाईँहरू यो के भन्छ त्यसलाई डोनेट गर्नुहुन्छ भने यसमा तपाईँहरूको नामसामसहित हामीले चढाएर होइन तपाईँहरूलाई पनि उच्च सम्मान गर्नेछौँ होइन। अनि र यो के भन्छ आफ्नो क्षमता अभिवृद्धि गर्नलाई तपाईँहरू यसमा आउनुहोस्, बस्नुहोस् र पढ्नुहोस्।
नमस्कार, सर्वप्रथम म यस श्री हिरावती आधारभूत विद्यालयका शिक्षक। यहाँ हामीले त्यो युवाहरूलाई खास गरी बच्चादेखि लिएर जो पढ्ने इच्छा जाहेर गरेका हुन्छ उहाँहरू आएर यहाँ बेरोजगारी समयमा, बर्बाद समयमा कुलतमा लागेर त्यसै बसिरहेका हुन्छ। बरु यता आएर हाम्रोसँग धेरै बालबालिका किताबदेखि लिएर शिक्षा हासिल गर्नेदेखि लिएर हरेक किताबहरू यहाँ छ। सामान्य ज्ञानदेखि लिएर धर्मका कुराहरू, नीतिका कुराहरू, पहिले नैतिक किताबहरू पढाइ हुन्थ्यो बच्चाहरू, त्यो पनि पढ्नुहुन्थ्यो, तर त्यो नपढेर हामी त्यो किताबहरू पनि व्यवस्था गरेका छौँ होइन। उनीहरूको लागि खासमा त्यो बच्चाहरूको लागि हामीले र टिनेजरकोहरूको लागि पनि यो पुस्तकालय स्थापना गरेका छौँ। त्यसको साथै अरू व्यक्तिहरूले जो पढ्ने इच्छा जाहेर गरेका हुन्छ सबैको लागि यहाँ अझ पुस्तकहरूको व्यवस्था हुँदैछ, हुन्छ र जसले आफूसँग भएका पुस्तकहरू पनि यहाँ ल्याएर दिन सकिन्छ। यहाँ लगभग बुकहरू त अब गर्ने त छैन, तर लगभग 7 बोरा हामीले ल्याएको छौँ।
नमस्कार, मेरो नाम अभिनन्दन यादव, म यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष। मलाई यो पदमा आएको 1.5 महिना जति भएको छ। मैले यो स्कुललाई गुणस्तरीय शिक्षा र बालमैत्री प्राविधिक युक्त विद्यालय स्थापना गर्ने मेरो मेन सोच र इच्छा छ। म आएको यहाँ 1.5 महिना जति भयो पदमा। मैले यहाँ भएको त्रुटिहरू बटुल्दै बटुल्दै आफ्ना नयाँ नौलो कार्यको स्थापनातिर आकर्षण भएको छु। यसमध्ये हाम्रा वडाबाट प्राप्त बजेटको उसमा हामीले यो लाइब्रेरी स्थापना गरेका छौँ, जसमा हाम्रो विभिन्न किसिमका पुस्तकहरू राखेका छौँ। अझ पनि पुस्तकहरू राख्ने इच्छामा छौँ। अब पढ्ने मान्छेहरूले जिज्ञासा गरे जतिको किताबहरू हामी उपलब्ध गराउनेछौँ र यसबाट हामीले उपलब्धि भनेको खाली टाइममा जुन युवावर्गहरूले कुलतमा लागेर लागु पदार्थ सेवन गर्नुहुन्छ, खाली टाइम भएपछि उनीहरूलाई बिजी गराउनको लागि हामी यो खाली टाइममा युवाहरू कतै नजाओस्, अन्यतत्र छरेर नकारात्मक ऊर्जाहरू नबटुलोस् भनेर हामीले यो ल्याबको स्थापना गरेछौँ, ताकि उनीहरू आफ्नो टाइममा आएर आफूले चाहेको शिक्षाप्रति शिक्षा आर्जन गरौँ, विभिन्न किसिमका तयारीमा लागेका कुराहरूलाई अझ बढी ज्ञानमा उतार्नको लागि सहयोगी पुस्तकहरू हामी यहाँ उपलब्ध गराएका छौँ र अरू अरूले पनि आफूले उपलब्ध गराउन चाहेको पुस्तक पनि हामी यसमा राखिदिनेछौँ र अझ पनि यस्ता यस्ता नयाँ कामहरूको खोजीमा छौँ, जसमा हाम्रो युवा र विद्यार्थीको विकास र हाम्रो गाउँठाउँको भविष्यमा उज्जवल गर्नको लागि हामी यो अभियानमा लागि परेका छौँ।